हेलो, सो म चाहिँ आज फेरि पनि नाइट रुटिन लिएर आएको छु है। अनि विशेष गरी आज चाहिँ फाइनली मैले चाहिँ यो एकदमै भाइरल सेन्टेलाको सेरुम लिएर आएको छु। लिएर आएको छु मतलब सेरुम किनेको छु। अनि एकदमै चर्चा परिचर्चा छ यसको पुरै, सेन्टेलाको नाम नआउने छैन है। त्यही भएर मैले चाहिँ अब मेरो स्किनमा पनि कस्तो हुँदो रहेछ, तर मैले चाहिँ यो अलिक सानो नै लिएर आएँ किनकि थाहा छैन नि त अब कस्तो सुट हुन्छ कि हुँदैन, फेरि यति महँगो, यो त एकदम एक्सपेन्सिभ छ नि त। अनि धेरै वर्षदेखि चाहिँ मैले है जोन्सनको मोइस्चराइजर युज गरिरहेको थिएँ, तर मैले यो पनि एकदम धेरै भाइरल देखेँ है पोन्ड्सको। अनि एकदमै यो चाहिँ जेल बेसमा छ है, अनि एकदमै राम्रो छ भनेर धेरै रिभ्यूहरू आइरहेको थियो। अनि त्यसो मैले पनि ट्राई गर्नको लागि लिएर आएँ। अनि यो चाहिँ ओइली र कम्बिनेसन फेसको लागि हो है। अनि मेरो ओइली फेस नै छ, अनि त्यही भएर यसले चाहिँ राम्रो गर्छ भनेर चाहिँ लिएर आएँ। भिडियो लामो भयो होला। सो पहिला सुरु चाहिँ मामाअर्थको त मैले पहिला नै हजुरहरूलाई भनिसकेँ मामाअर्थको यो टोनरको बारेमा। यो टोनरले चाहिँ एकदमै, जस्ट कति भयो यो धेरै भएको छैन युज गरेको। सो यसको अहिले चाहिँ म भनिहाल्दिनँ कस्तो भइरहेको छ मलाई भनेर, तर यसले राम्रो चाहिँ राम्रै छ। तर यो अनि एकछिन सुकाइदिन्छु। यो चाहिँ महँगो छ है, यो चाहिँ अलिक एक्सपेन्सिभ नै छ। अझ मैले त अझ अफरमा लिएको है, अनि राम्रो पनि छ भनेर सुनेको। अनि अब हेरौँ मलाई कस्तो गर्छ। फेरि यो चाहिँ यसले चाहिँ टोन ब्राइटनिङ गर्छ भनेको छ। अनि हेरौँ कस्तो हुँदो रहेछ। एकछिन है, म एकछिन टाइम दिन्छु यसलाई अलिकति अब्जर्भ गर्नको लागि। यो चाहिँ यतिको भइसकेको छ है, मैले एकछिन राखेँ। मोइस्चराइजर यो चाहिँ एकदमै जेल बेसमा छ अरे है। ए वा, राम्रो छ। यसको स्मेल पनि एकदमै राम्रो छ, फेरि स्मेल पनि एकदमै राम्रो छ। सायद यसले मलाई राम्रै गर्छ होला है, यो मलाई सुट हुन्छ जस्तो लागिरहेछ। किनभनेदेखि मलाई जोन्सनले चाहिँ अलिकति ओइली नै बनाउँथ्यो, अनि फेरि मेरो फेस पनि ओइल। अनि अलि अब हेरौँ यसले कस्तो हुँदो रहेछ। अलिकति मेरो डार्क छ है, सायद सनबर्न होला यो यति चाहिँ, किनकि म मास्क लगाएर हिँड्छु अनि मास्क लगाएर यति छोपिन्छ, यति सनग्लासेस लाउँछु, अनि यसमा त केही हुँदैन नि त। सो यसमा चाहिँ सनबर्न नै हुन जस्तो लाग्छ मलाई चाहिँ। So thank you